अब यहाँ त अहिले त्यही 25 देखि 27 सम्म चलेको छ।
हजुर हजुर, अगाडि मेन बाटोतिर त 30 भन्छन्।
अब 30 पनि भनेको छ। अब हामीले चाहिँ नि यहाँ अलिकति सबैजना सहुलियत होस्, राम्रो होस्, तुरन्तै आएर बस्ती बसोस् भन्नको लागि चाहिँ नि हामीले अहिले 22मा दिइरहेको छौँ।
हजुर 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 हजुर। अगाडितिर 30 चलेको ठाउँमा कतिले यो जग्गा लगभग 3-4 कित्ता भित्री भागमा रहेको जग्गा जम्मा 22 लाख आनाले नै पाउँदै हुनुहुन्छ। सिमेन्ट टुकुरा मात्रै बाँकी रहेको छ है, पार्टेसन नगर्दै एउटा टुकुरा त पास पनि गरेर दिइसक्नु भएको छ। नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेममत। आज तपाईँलाई काठमाडौँको यति राम्रो जग्गा रहेको छ कि यो जग्गाको बारेमा सम्पूर्ण जानकारी दिने नै छु। त्योभन्दा पहिला यहाँ हाम्रो सरसँग सबै जानकारी लिनेछु है त। नमस्कार सर, आराम हुनुहुन्छ सर?
हजुर नमस्कार, एकदम ठिक छु।
यति राम्रो जग्गा रहेछ हजुरको, कति कति आनाको टुकुराहरू छ?
हामीले यहाँ 3.5 आनादेखि 4.5 आनासम्मको टुक्रा गराएको छौँ।
हजुर हजुर, एउटा त पास पनि गरेर दिइसक्यो भन्दै हुन्थ्यो, हिजो पास गरिदिनु भयो है।
भइसक्यो, हिजो भइसक्यो, गरिसकियो।
अनि यो बाटो कति फुटे राख्नुभएको छ?
बाटो हामीले 13 फुटी बाटो राखेका छौँ।
13 फुटे बाटो। अब यो अगाडिको यो हाइवे बाटो हो सर, बस चल्ने हाइवे बाटोदेखि नजिकै।
यो हाइवे बाटो हो, यो हाइवे बाटो 32 फुटको बाटो हाइवे बाटो हो। यो बाटोबाट भित्रपट्टि छ, यो
हजुर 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 हजुर, यो अगाडिको हाइवे बाटो त यहीँ नजिकै देखिरहेको छु नि।
नजिकै छ, नजिकै नजिकै, एकदम नजिकै छ,
हजुर हजुर, यसमा पनि बस चल्छ। यो लगभग 3-4 कित्ता उता होला, धेरै उता छैन।
त्यस्तै हो,
हजुर हजुर। अनि अर्को साखु जाने हाइवे बाटो, जोरपाटी हुँदै साखु जाने हाइवे बाटोदेखि लगभग 1 किलोमिटर पनि छैन।
1 किलोमिटर त्यस्तै,
अनि यो सुन्दरी जल जाने हाइवे बाटो पनि नजिकै छ नि, बिपी चोक, यहाँदेखि लगभग 400 मिटर होला, किलोमिटर। हजुर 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 हो, ल ठिक छ।
400 मिटर, 400 मिटर छ।
अब यो जग्गा तुरुन्तै किनेर घर बनाएर बस्न मिल्छ कि मिल्दैन?
तुरुन्तै बनाएर बस्नु मिल्ने छ।
हजुर हजुर
अब हामीले बैङ्कको पनि सुविधा गरेका छौँ, बैङ्क फाइनेन्सको पनि सुविधा छ।
हजुर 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 हजुर। अनि यो ठ्याक्कै कति चलेको छ, हजुरले कतिमा दिँदै हुनुहुन्छ?
अब यहाँ त अहिले त्यही 25 देखि 27 सम्म चलेको छ।
हजुर हजुर, अगाडि मेन बाटोतिर त 30 भन्छन्।
अब 30 पनि भनेको छ। अब हामीले चाहिँ नि यहाँ अलिकति सबैजना सहुलियत होस्, राम्रो होस्, तुरन्तै आएर बस्ती बसोस् भन्नको लागि चाहिँ नि हामीले अहिले 22मा दिइरहेको छौँ।
हजुर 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 हजुर, एकदमै मिलाएर दिँदै हुनुहुन्छ त, चलन चल्तीको मूल्यभन्दा 6-7 लाख सस्तो।
मिलाएर दिइरहेको छौँ, एकदम कममै दिएका छौँ, एकदम कममा दिएका छौँ।
हजुर हजुर
किन भन्दा अब अहिले यो मन्दी भएको कारणले गर्दाखेरि सबैले लिन सक्नु भएको छैन, त्यसले गर्दाखेरि हामीले अलिकति घटाएर दिएका छौँ।
हजुर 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 हजुर, घटाएर दिनुभएको छ, दक्षिण फेस गरेको।
दक्षिण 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 पश्चिम घाम लाग्ने हाइटमा।
हजुर हजुर, बिहानदेखि बेलुकासम्म घाम लाग्ने हाइटमा। यो जग्गामा आउने सजिलो लोकेसन भनिदिनुहोस् न सर।
अब हाम्रो जग्गामा आउने सजिलो लोकेसन चाहिँ नि अब के अरे चाबेलबाट बौद्ध, बौद्ध हुँदै मेडिकल कलेज, मेडिकल कलेजबाट बीबी सङ्ग्रहालय, बीबी सङ्ग्रहालयबाट यता पूर्व
हजुर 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 हजुर, पूर्व दक्षिण साइडको अलिकति बाइकमा 2-3 मिनटमा आइपुग्ने ठाउँमा।
बाइकमा 2-3 मिनटमा ट्याक्कै जग्गामा आइपुगिन्छ।
हजुर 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 हजुर,
अनि जग्गाभन्दा अगाडिपट्टि चाहिँ ठुलो हाम्रो 32 फिटे बाटो पनि छ,
32 फुटे बाटो 3-4 कित्ता अगाडिपट्टि।
3-4 किलो अगाडिपट्टि छ, देखिरहेको नजिकै हाइवेबाट।
हजुर हजुर, यहीँ अगाडि देखिरहेको यो हाइवे बाटो। हजुर हजुर। अनि यता अर्को बाटो पनि छ नि त तपाईँको, जोरपाटीदेखि होइन सर र थली डाँची, डाँचीबाट उत्तर साइडमा आउने भने यो जग्गामा आइपुगिन्छ।
जोरपाटी दक्षिण ढोका थली हुँदै डाँचीबाट भद्रवास स्कुलको ठ्याक्कै पछाडिपट्टि
हजुर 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 हजुर, स्कुलको पछाडिपट्टि। अझ यो जग्गा त भक्तपुरको साथीभाइहरूलाई पनि नजिकै पर्छ, किनकि भक्तपुर दुवाकोट हुँदै मूलपानी हुँदै ठ्याक्क नेपाल टेलिकमभन्दा अलिकति अगाडि डाँची चोकबाट अलिकति उत्तर साइडमा।
हुँदै उत्तर साइडमा
हजुर हजुर, जताबाट आउँदा पनि सेन्टर लोकेसन बिचमा।
जताबाट पनि सेन्टर परिन्छ।
अनि जग्गा पनि त त्यस्तै राम्रो छ, बाटोको लेभलभन्दा हल्का माथि हाइटमा तुरुन्तै घर बनाएर बस्न मिल्ने।
तुरुन्तै घर बनाएर बस्न मिल्ने बाटो पनि सुविधा छ, बत्ती पानी ढल सबैको सुविधा छ।
हजुर हजुर, सबैको सुविधा, यो बाटो पनि ढलानै गरिदिनुहुन्छ है।
बाटो पनि ढलानै हुन्छ। फेरि हाम्रो के अरे सबै वरिपरि घरै घर छन्, बिचैमा तारे छन्, नयाँ घर पनि बन्दैछ, सबै कुराले सुविधा छ।
हजुर हजुर, घरै घरको बिचमा चारैतिर नयाँ घर पनि बन्दैछ। हजुर हजुर हो। अनि यो जग्गामा त घर बनाएर बस्दै गर्दा पुरै भ्यू, यो साइडको भ्यू पनि, यतातिरको भ्यू पनि, वरिपरिको चारैतिरको हेर्न सकिने।
अब हाम्रो चाहिँ सुन्दर जलको भ्यू देखिन्छ, यता उता कायेश्वरीको चाहिँ भ्यू पनि देखिन्छ, यता गोकर्णको मन्दिर देखिन्छ, यता अलिकति अब हाइटमा चाहिँ उता चाउनारायण पनि छ, चाउनारायणको मन्दिर पनि देखिन्छ।
हजुर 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 हजुर,
सबै कुराले सुविधा छ,
चारैतिरको भ्यू देख्ने ठाउँमा एकदमै राम्रो जग्गा, पर्फेक्ट जग्गा।
भ्यू देखिन्छ, राम्रो जग्गा, पर्फेक्ट।
हजुर हजुर, यो जग्गामा लगानी गर्दा फाइदा हुन्छ कि नै पछिको लागि?
यसमा लगानी गर्दाखेरि 2-3 महिनामा डबल डबल हुने
हजुर, लगभग 2-3 वर्षमा डबलै हुन्छ। 2-3 महिनामा उहाँले केही पैसा फाइदा ल्याएर बिक्री गर्छु भन्दा पनि पाउनुहुन्छ।
पाउनुहुन्छ, पाउनुहुन्छ, पाउनुहुन्छ।
हजुर, ल एकदमै राम्रो जानकारी राख्नुभयो होइन। अब अन्तिम अन्तिममा छौँ, फेरि एकचोटि मूल्य पनि भनिदिनुहोस् न, कति चलेको छ, कतिमा छोड्दै हुनुहुन्छ?
अब हाम्रो वरिपरि त यहाँ ठुलो बाटोमा त 30-35 चलेको छ।
हजुर हजुर,
अब हामीले चाहिँ अब अहिले मन्दीको कारणले गर्दाखेरि अलिकति समस्या सबैलाई परेको कारणले गर्दाखेरि हामीले चाहिँ एकदम मिलाएर चाहिँ हामीले 22 लाखमा, जम्मा 22 लाखमा।
हजुरले एकदम मिलाएर दिँदै हुनुहुन्छ। कति ठ्याक्कै? जम्मा 22 लाख आना, यस्तो राम्रो जग्गा।
अब के के गर्नु त हजुर।
अनि लोनको सुविधा छ कि छैन?
लोनको पनि सुविधा छ, लोनमा बैंक फाइनेन्स सबै कुरा पनि सुविधा छ यसमा, हामी गरिदिन्छौँ।
लोनको पनि सुविधा छ है, ब्याङ्कदेखि मजाले गरिदिनुहुन्छ। ल सर, राम्रो जानकारी राख्नु, हजुरलाई फेरि पनि एकदमै धन्यवाद दिन चाहन्छु है त।
नमस्कार हजुर।
ल सुनिहाल्नु भयो है, हाम्रो सरले सम्पूर्ण जानकारी राखिसक्नु भएको छ। अब आउनुहोस् जग्गा हेरौँ, त्यसपछि अरू जानकारी दिनेछु है। यो फराकिलो बाटो पाउनुहुन्छ तपाईँले, यो अगाडिपट्टिको मेन 32 फुटे बस चल्ने बाटो है त सर। र लगभग 3-4 कित्ता अगाडिपट्टि घरै घर रहेको छ, हेर्न सक्नुहुन्छ। यो सर र बाटो आउन सक्नुहुन्छ तपाईँहरूले, यहाँ हेर्न सक्नुहुन्छ जग्गा यही नै हो। यो जग्गा पास भइसक्यो है, बिक्री भएर पनि पास भइसकेको जग्गा हो भने यो बाटो भित्री बाटो तपाईँहरूले मजाले 13 फुटे बाटो पाउनुहुन्छ। यो बाटो ढलानै गरिदिन्छु, पिच गरिदिन्छु भनिसक्नु भएको छ। पानीको सुविधा, बत्तीको सुविधा सबै पाउनुहुन्छ भने वरिपरि हेर्नुहोस् न, घरै घरको बिचमा रहेको, सेन्टरमा रहेको जग्गा हो है त। अब दक्षिण फेस गरेको जग्गा रहेको छ, तुरुन्तै किनेर घर बनाएर बस्छु भन्दा मिल्ने जग्गा रहेको छ है। यो जग्गामा टक्क किन्दा बित्तिकै घर बनाएर आनन्दले बस्नुभयो भने चारैतिरको भ्यू हेर्दै मजाले बस्न सक्नुहुनेछ है त। अब यति राम्रो जग्गामा आउने लोकेसन मैले पनि फेरि भनिदिन चाहेँ, तपाईँहरू जताबाट आउँदा पनि हुन्छ। काठमाडौँकोलाई पनि सेन्टर पऱ्यो, भक्तपुरकोलाई पनि सेन्टर पऱ्यो है। काठमाडौँमा आउनुहुन्छ भने काठमाडौँको रिङ रोड हुँदै सर र चाबेल बौद्ध जोरपाटी, यता गोकर्णेश्वरबाट आउनुभयो भने नेपाल मेडिकल कलेज हुँदै नयाँपाटी हुँदै बीपी सङ्ग्रहालयदेखि लगभग पूर्व दक्षिण साइडमा अलिकति अगाडि बाइकमा 2 मिनटमा सर आइपुग्नुहुन्छ, लगभग 400 मिटरको दूरीमा। यताबाट आउनुहुन्छ भने अर्को हाइवे साखु हुँदै नगरकोट हुँदै चाइना जोडिने हाइवे बाटोदेखि पनि नजिकै रहेको छ। जोरपाटी हुँदै थली डाँची चोक्कै आउनुभयो भने भद्रवासतिर उत्तरतिर राख्नुभयो भने भद्रवासको स्कुलको जस्ट पछाडिपट्टि रहेको जग्गा हो। अब तपाईँहरू भक्तपुरको साथीभाइहरूको लागि पनि भक्तपुरमा तपाईँहरू टक्क भाटबटनी राधे राधे हुँदै पनि आउन सक्नुहुन्छ। दुवाकोट हुँदै मूलपानी हुँदै डाँची भन्दा अलिकति अगाडि जताबाट आउँदा पनि सेन्टर लोकेसनमा यति राम्रो जग्गा बिक्रीमा रहेको छ। यो जग्गा एउटा त विज्ञापन नगरिकन यसो डुल्दै आउनेले किनिसक्नु भयो रहेछ होइन। अब मैले विज्ञापन हालिसकेको छु, धेरै दिन बाँकी बस्दै बस्दिनँ है, एक हप्ताभित्रमा सिद्धिसक्छ। सीमित टुक्रा मात्रै बाँकी रहेको छ, त्यो पनि चलन चल्तीको मूल्यभन्दा आनाको 27देखि 30 लाख चलेको ठाउँमा जम्मा 22 लाखले नै दिँदै हुनुहुन्छ है। मौकाको फाइदा उठाइहाल्नु होला। जग्गा यही नै थियो, सीमित टुक्रा मात्रै बाँकी रहेको छ। 3.5 आनादेखि 4.5 आनासम्मका टुक्राहरू है त। हेरिसक्नुभयो, मन पारिसक्नुभयो। अब तपाईँलाई आउनुहोस्, फेरि एकचोटि सर र जानकारी दिनेछु है त। यो जग्गाको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा काठमाडौँ जिल्ला कागेश्वरी मनोहर नगरपालिका वार्ड नम्बर 3 को ठ्याक्कै यो भद्रवास स्कुलको पछाडिपट्टि रहेको प्लोटिङको जग्गा रहेको छ है। यो फिल्डमा तपाईँहरूले 3.5 आनादेखि 4.5 आनासम्मका टुक्राहरू पाउनुहुन्छ। बाटो फराकिलो 13 फुटे पिच नै हुनेछ। दक्षिण फेस गरेका टुक्राहरू रहेको छ भने चारैतिर घरै घरको बिचमा रहेको जग्गा हो। पानीको सुविधा, बत्तीको सुविधा, नजिकै स्कुलको सुविधा पाउनुहुन्छ, कलेज पनि रहेको छ भने हस्पिटल पनि नजिकै पाउनुहुन्छ। अब हाइवे बाटो यहीँ अगाडि नै रहेको छ है, 3-4 कित्ता अगाडि बस चल्ने 32 फुटे हाइवे बाटो नजिकै रहेको जग्गा। यति राम्रो जग्गा कतिले जम्मा आनाको 22 लाखले नै पाउँदै हुनुहुन्छ। अब ढिला गर्दै नगर्नुहोस्, लिन चाहनुहुन्छ भने साइडमा जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छन् तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।